पीडा हुन्छ। हामी जस्तो गरिबलाई काम गरेर इमान्दारी मजदुर गरेर खानेलाई पीडा हुन्छ, बुझ्नुभयो? घुस खाने, चोरेर ल्याउँ हामीले, डाँका गर्न जाउँ हामी।
सबै मान्छेलाई पीडा हुन्छ, तपाईँ मात्रै एग्रेसिभ हुनुपर्ने कुरा छैन।
यो मान्छेहरूले त फलो गरे जस्तो लाग्छ, के हो? म कहाँ आउने भन्नु त?
बाइक कुदाएको कुदाइछन् पछाडि हालेर, अब धेरै समय भइसक्यो, गाउँतिर लैसके।
दाइ चुरोट खाएर जाउँ न एकछिन।
किनभने यहाँ अलिकति सेक्युरिटीको कुरा पनि भयो। खोलिदिएको क्या ढोका?
ए बाहिर बस्नु, बाहिर जानुभएछ।
हाँ? उनीहरू हो दाइ।
मागेको 50,000 डिल गरे तिनीहरूले, 50,000 नट्ट जोक सर, 50,000 भने हामी जस्तो गरिब मान्छेलाई।
उहाँको पैसा कहाँ गयो हाकिम साहब?
बिचौलियासँग उहाँको के साँठगाँठ छ छैन त्यो कुरा मलाई थाहा हुन्छ त।
भित्र छिर्यो, यतापट्टि च्यानल गेट लागेपछि ऊ भित्र छिरेर उहाँहरूसित मिटिङ बसिरहेको थियो, म बाहिर यसरी बसिरहेको थिएँ झोक्रा आएर, बुझ्नुभयो?
पनि यसरी बस्नु भएको छ, उहाँहरू नै बस्नु भएको छ।
स्मार्ट कार्डै आउँछ मेरो।
कन्फर्म भयो, कन्फर्म। आज तपाईँ त्यो त्यति गरिदिनु, अब पर्सि सबै लिएर आउनु, अनि तपाईँ त्यो आफ्नो लिएर जानु।
यहाँ त कसैको पनि पैसा नदिकन त कोही पनि पास हुँदैन, यहाँ त यस्तै छ, के गर्ने हजुर?
त्यसलाई बोलाएर कुरा गर्न पनि हैसियत राख्नुहुन्न तपाईँ?
किन नराख्ने?
नम्बर दिनुहोस् न उहाँलाई।
उठाएन।
तपाईँको के नाम भनेर सेभ छ तपाईँकोमा? नम्बर तपाईँकोमा सेभ छ?
सुनिल कुशवाहा भनेको छ तपाईँलाई? त्यो कुरा पनि मैले उहाँ फलानुलाई भेट्न जानु पनि भनेको छैन।
तपाईँले फोन गरे मलाई? कहाँ जाने हो फेरि? बाइकमा बस भनेर मलाई बसाएर जबरजस्ती।
हेटौडाको अख्तियारसँग समन्वय गर्नुपर्ने भएको हुनाले हामी
हजुरहरू आउनुभन्दा एक डेढ घन्टा अगाडि नै थाहा थियो हामीलाई अनुगमन आउँदैछ भनेर।
थाहा थियो तपाईँलाई? कसरी थाहा भयो?
हामीले इन्फर्मेसन पाएको एक डेढ घन्टापछि चाहिँ हजुर आउनुभएको थियो।
सुनिल कुशवाहा पनि छैन?
छैन।
अख्तियारको टोली आसपासमा छ, लगायतको कुराहरू पहिल्यै थाहा छ। यहाँ के भइरहेछ यो? हजुरको सिस्टममा हेरिदिनुहोस् न, उहाँ पास हो कि फेल हो क्या?
हुन्छ, उहाँको नम्बर दिनु न त, तपाईँ त्यो लेखा शाखामा दिनु त।
निर्मल पोखरेल पास हुनुभएको छ।
पास
घुस पनि खाइसक्यो आधा जति, आधा खाना बाँकी छ, रसिद पनि लिएर गयो, पैसा पनि खाइदियो।
त्यो विषयमा मलाई केही थाहै छैन।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। उज्यालो मुस्कान हरेक दिन, Dent Glow tooth powder, Ayurvedic solution.
Lilakant Kandel दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे प्रसारण हुन्छ। यातायात मालपोत जस्ता सरकारी कार्यालयहरू लामो समयदेखि भ्रष्टाचारको अखडा र भ्रष्टहरूको अड्डाको रूपमा आम जनमानसमा कलङ्कित छन्। बिचौलियाहरूको बिगबिगी हुने यस्ता कार्यालयहरूमा बिचौलिया मार्फत सरकारी कर्मचारीहरूले घुस लेनदेन गर्ने गरेको र भागबन्डा गर्ने गरेको उदाहरणहरू पटक पटक यसै कार्यक्रम मार्फत हामीले पेश गर्दै आइरहेका छौँ। सरकारले पछिल्लो समय सार्वजनिक सेवा प्रवाहलाई बिचौलिया मुक्त बनाउने भनेर अभियान नै चलायो। केही समय अगाडिसम्म विभिन्न कार्यालयहरूबाट बिचौलियाहरूलाई धमाधम प्रहरीले पक्राउ गर्दै मुद्दा चलाउने क्रम देखियो। यसबाट मुख्य सहरी क्षेत्रमा, खास ठुला सहरी क्षेत्रका सरकारी कार्यालयहरूमा केही सुधार भएको अवश्य देखिन्छ, करले भए पनि डरले भए पनि। तर अलिकति भित्र पस्ने हो भने आज पनि कुनै अवस्थामा परिवर्तन छैन। बिचौलियाको त्यस्तै बिगबिगी छ, सरकारी कार्यालयको हालत त्यस्तै छ, सेटिङ त्यस्तै छ। अब ठ्याक्कै आजको प्रसङ्गमा केन्द्रित हौँ। एकजना सेवाग्राही जो अलरेडी हेभी सवारी साधनका सवारी चालक हुन्, ड्राइभिङ गर्छन्, पेसा नै ड्राइभिङ हो, उनलाई दमकलको लाइसेन्स थप गर्नुपर्ने हुन्छ। अब दमकलको ट्रायल दिनु पर्यो। ट्रायल दिनलाई सबै यातायात कार्यालयहरूमा दमकलको ट्रायल नलिने रहेछ। त्यसपछि उनी बारा जिल्लाको कलैयामा रहेको यातायात व्यवस्था कार्यालयमा पुग्छन्। 27 वर्षसम्म पेसा नै ड्राइभिङ गरेका र विदेशमा समेत लहरी चलाएका उनलाई दमकलको ट्रायल दिने बेलामा फेल भयो भन्न भनिन्छ। त्यसपछि यहाँ कसैको पनि पैसा नदिइकन लाइसेन्स बन्दैन, लाइसेन्स बनाउने हो भने एउटै लाइसेन्सको 50,000 लाग्छ भनेर 50,000बाट, एउटा लाइसेन्सको 50,000बाट डिल सुरु हुन्छ। हैरान भएपछि सेवाग्राहीले प्रमाण समेत सङ्कलन गरेर, केही प्रमाण समेत सङ्कलन गरेर हामीलाई खबर गर्छन् र अख्तियारमा समेत जानकारी गराउँछन्। त्यसपछि हाम्रो यात्रा बारातर्फ अगाडि बढ्छ। सबैभन्दा पहिला सेवाग्राहीलाई तपाईँ समक्ष पेश गर्नेछौँ, त्यसपछि उनले सङ्कलन गरेका अहिलेसम्मका प्रमाणहरू पेश गर्नेछौँ, त्यसपछि अख्तियारसँग हामी समन्वय गर्नेछौँ, त्यसपछि सम्बन्धित कार्यालय र सम्बन्धित बिचौलियासम्म पुग्नेछौँ। त्यसपछि बिचौलियाको कसरी भागाभाग हुन्छ, सेटिङ कसरी हुन्छ, आजको यो अपरेसनमा तपाईँ समक्ष पेश हुनेछ। विषयको सुरुवात यहाँबाट गरौँ। दर्शक, चितवन जिल्लामा आइपुगेका छौँ। चितवनको पर्सा भन्ने ठाउँमा हामी एउटा सम्भावित स्टिङ अपरेसनको तयारीमा छौँ। सम्भावित, अब अहिले फिक्स थाहा छैन के हुन्छ भन्ने कुरा। एकजना सेवाग्राही जो यो चितवन जिल्लामा बसोबास गर्ने सेवाग्राही यातायात व्यवस्था कार्यालय बारामा उहाँ ट्रायल दिनलाई जानुभयो। त्यसपछि त्यहाँ भएको विषयमा उहाँले हामीलाई सूचना दिइसके पछाडि र केही प्रमाणहरू पठाइसके पछाडि हामी त्यसलाई फलो गरेर यहाँनिर आइपुगेका छौँ। अख्तियारसँग समेत समन्वय गर्नुपर्ने विषय जस्तो देखिएको छ। सबैभन्दा पहिला चाहिँ सेवाग्राहीलाई भएको के हो, कसरी हो, कति हो र प्रमाणहरू के के छन्? दाइ नमस्ते, नाम के हो तपाईँ?
नमस्ते, मेरो नाम निर्मल पोखरेल।
के समस्या भयो भन्नुहोस् त?
हजुर, मेरो समस्या मेरो अलरेडी हेभी लाइसेन्स थियो। म दमकलको लाइसेन्स थप्न भनेर हजुरको 12
लाइसेन्स भनेको ठुलो गाडीको लाइसेन्स तपाईँसँग पहिले अहिले छ, तपाईँलाई चाहिँ दमकलको लाइसेन्स चाहियो।
चाहियो। हजुर, म थप्न भनेर पहिला वीरगन्ज गएँ। यहाँबाट वीरगन्जमा नहुने कारणले उता बाह्रतिर देखाउनु भयो उहाँहरूले।
दमकलको ट्रायल यता नहुने रहेछ, चितवनमा पनि नहुने रहेछ, वीरगन्जमा पनि नहुने, बाह्र पुग्नुभयो तपाईँ।
चितवनमा पनि नहुने रहेछ, बाह्र पुगेँ हजुर। अनि त्यसपछि थप्न भनेर मैले ट्राई स्राई दिएँ, बायोमेट्रिक्सहरू सबै गरेँ। अनि हजुरको ट्राई दिएपछि म फेल भएँ कि पास भएँ भन्ने कुरै मलाई थाहा भएन। अनि त्यसपछि थाहा नभएपछि अनि त्यहाँबाट मलाई एउटा बिचौलिया आएर भनौँ न, अब तँलाई त्यो त जस पास भए पनि फेल हुन्छस्, यहाँ सबै सेटिङमा चल्छ, नत्र केही गरे नि केही पनि हुनेवाला छैन, तेरो लाइसेन्स निक्लिँदैन, के गर्छस्, कति पैसा दिन्छस् भनेर उसले मसित डिल गर्यो। डिल गरेपछि सुरुमा उसले मसित 50,000बाट डिल गर्यो। अनि त्यसपछि बार्गेनिङ गर्दा गर्दै घटाउँदै 30मा आयो, हुँदा हुँदै लास्टमा 22,000मा आएर अनि त्यसपछि टुङ्गिएपछि ल ठिक छ भनेर म आफ्नो किसिमले फर्केँ।
तपाईँ ट्रायल दिनुभयो? तपाईँले ट्रायल कस्तो भयो, राम्रो भयो, के गर्नुभयो
हजुर, मैले बकाइदा ट्राई दिएँ। हजुर, ट्राई त म हजुरको अब म भनौँ न इन्टरनेसनलकै हिसाबले दुबईमा पनि म केही समय म हेभी लरी नै चलाएर बसेको, लगभग 27 वर्ष भयो मैले ड्राइभिङ पेसा नै गरेको होइन। मैले बकाइदा हजुरहरू सबैको अगाडि ट्राई दिएर म ट्राई पास गर्न जतिखेर पनि सक्छु, मैले त्यतिखेर पनि पास गरेको।
तपाईँले? त्यहाँ पास गर्नुभयो अनि के भने कर्मचारीले के भने तपाईँ?
हजुर, मैले त्यतिखेर पनि पास गरेको। तैँले ट्राई पास गरे पनि यहाँ फेल हुन्छस्, पैसा नभइकन तेरो लाइसेन्स निक्लिँदैन भने मलाई डाइरेक्ट।
त्यो कसले भन्यो?
त्यो एउटा बिचौलिया हजुरको यातायातसित सम्बन्ध भएको एउटा ड्राइभिङ सेन्टर हुँदो रहेछ त्यहाँ, ड्राइभिङ सेन्टरकै सुनिल कुशवाहा।
के नाम हो उसको? सुनिल कुशवाहा।
अनि त्यसपछि उसले डिल गर्यो, डिल गरेपछि
50,000मा डिल भयो, हुँदा हुँदै 22,000मा 22,000 दिए हुन्छ भने।
हजुर 22,000मा घट,
अनि के त्यो चाहिँ पैसा नदिकन हुँदै हुँदैन, ट्रायल पास भए पनि हुँदैन, केही गरे पनि हुँदैन भन्यो।
हजुर पैसा नदिकन ट्राई पास गरे पनि आजसम्म कसैको पनि बनेको छैन भन्ने कुराहरू गरे। चटपट पानीपुरी बेच्ने इत्यादि त्यहाँ जति छन् नि वरिपरि यातायातको वरिपरि, ए हजुर यहाँ त कसैको पनि पैसा नदिकन त कोही पनि पास हुँदैन, यहाँ त यस्तै छ, के गर्ने हजुर, यस्तो भन्छन् त्यहाँको लोकल। अब के गर्नु पर्यो त भन्ने कुरा मैले गरेँ। तँसित कति पैसा छ त्यति पैसा छोडिदिएर जा, म सबै यहाँ मिलाएर राख्छु, घर गएपछि हालिदिए, अनि त्यसपछि त म तँलाई खबर गर्छु, त्यसपछि त आइज तेरो लाइसेन्स लिनलाई भन्यो उसले। अनि त्यसपछि म घर आएँ, उसले मलाई फोन गर्यो। फोन गरेपछि मैले मैले पैसा दिएर आएँ त्यहाँ।
त्यहाँ पैसा दिएर आउनुभयो तपाईँले? कति दिनुभयो?
मैले एकपल्ट 9,000, एकपल्ट 2,000, घर आएर 4,000 हालिदिएँ फेरि
9,000 र 2,000 तपाईँले क्यासै दिनुभयो त्यहाँ?
हजुर क्यास दिएँ त्यहाँ। अनि घर आएर ई सेवाबाट फेरि 4,000 हालिदिएँ।
4,000 हाल्नुभयो। केही पैसा उहाँले क्यास दिनुभयो र घरमा आइसके पछाडि ई सेवामा पैसा हालिदियो भनेपछि उहाँले केही रकम भनेको 4,000 रुपियाँ ई सेवाबाट पठाउनु भएको छ, त्यसको प्रमाण छ।
त्यसपछि अब बाँकी रहेको पैसा उसले 9,000 भनेर बाँकी छ, अब त्यो 9,000 लिएर लाइसेन्स लिन आइज बाप भनेर मलाई बारम्बार ताकेता दिइरहेको छ उसले।
कता गरिरहेछ, रेकर्ड गर्नुभएको छ, यो हेर्नुहोस्।
हजुर हजुर सबै छ मसित।
अनि आइपुग्नु भयो भने अब आज रिजल्ट 10 बजीतिर हुन्छ, बुझ्नुभयो?
हजुर हजुर
अनि आज जसरी भए पनि त्यो काम गरेर पठाइदिनु, अनि रिजल्ट म गराएर त्यो गरेर पेपर पनि लिइहाल्छु हातमा, अनि तपाईँले बोलाएर म बुझिहाल्छु।
सुन्नु नि दाइ, मैले तपाईँलाई हिजो पनि 4-5 दिन भनेको, ल हुन्छ 4-5 दिनसम्म भनेर तपाईँले
4-5 दिन सुन्नु न, 4-5 दिन मानिरहेको छैन। पहिला त्यस्तो छैन, पहिला त्यो
अब भन्ने बित्तिकै अहिले यहाँ खोज्नुपर्छ गाउँमा, अब गाउँ हो नि त हाम्रो पनि हो होइन र। अनि खोज्नुपर्छ भन्ने बित्तिकै अब त्यो पैसा कसले दिन्छ र होइन बेच्नेको
छैन, ठिकै ठिक छ, तर त्यस्तो छैन भने तपाईँले है कम्तीमा 5-6 हजार त जति अहिले गर्नु पर्यो, 5-6 हजार जति गर्नु अहिले, अनि पछि गरौँला।
कति। अनि मेरो फेरि सुन्नु न, मेरो अब कन्फर्म एकदम फाइनल स्योर भयो नि होइन दाइ?
कन्फर्म भयो, कन्फर्म। आज तपाईँ त्यो त्यति गरिदिनु, अब पर्सि सबै लिएर आउनु, अनि तपाईँ त्यो आफ्नो लिएर जानु, बुझ्नुभयो?
ए हो हजुर। अनि त्यो स्मार्ट कार्डै आउँछ मेरो मङ्गल?
स्मार्ट कार्ड, स्मार्ट सोमबार हजुर त्यो होइन, सोमबार म तपाईँको राजस्व कटाइदिन्छु।
हजुर
होइन, राजस्व कटाएको 7 दिनपछि नि त्यो विभागमा स्मार्ट आउँछ, अब त तुरन्तै आइरहेछ।
होइन बुझेँ दाइ, होइन मैले ट्राई दिँदा पनि त्यस्तो राम्रोसित गाडी चलाएर।
त्यही त, अब फोनमा फोन सुन्नु न, फोनमा बढी यस्तो कुरा गर्नु मिल्दैन, कुरा बुझ्नुभयो? मैले एकचोटि तपाईँले भनिदियो, 10 बजेसम्म तपाईँ गर्नु, अनि पर्सि आउनु, तपाईँ लिएर आफ्नो सामान जानु।
हजुर
म आफ्नो क्युआर कोड पठाइदिन्छु।
हजुर,
अनि अब उसमा केही नलेखेर नपठाउनु, केही नलेख्नु, फलानु तिनालो नलेख्नु पर्छ।
त्यही त नि होइन दाइ, अब के भन्ने, अब ट्राई पनि मैले त्यस्तो राम्रो ट्राई दिएर पासै गरेको हो, अचम्म लाग्छ दाइ, अब के भन्ने।
अब फोन गरेको थियो, तपाईँ त्यो काम गरिदिनु न। के तपाईँ पनि त्यस्तो अब एक दुई दिन भनेको अनि यति दिन भयो।
अब मैले अब कति भनेपछि 9,000 थियो, 4,000, 9 10 11 12 13,000 भयो, 14 15,000 20, अब 7,000 हाल्दै हुन्छ दाइ।
होइन, 9,000 बाइकभन्दा कम नहाल्नु, नत्र गर्दिनु भने मेरो त्यो मलाई नभन्नु। मैले त्यो लास्टै त्यतिमा भनिदिएको।
न त 2,000
अनि छिटो गर्नु, छिटो आज त्यो हुन्छ तपाईँको त्यो पेपर पनि पठाइदिन्छु म आजै।
कतिचोटि जति फोन आयो तपाईँलाई बाँकी पैसा ल्याऊ भनेर?
अब कम्तीमा पनि त्यसले मलाई 50 चोटि जति फोन गर्यो होला, 50-60 चोटि। पैसा ले, पैसा हाल, तेरो बाँकी पैसा फेरि भएन भने तेरो फेरि मलाई भोलि नभन्,
उनले चाहिँ त्यसपछि स्मार्ट लाइसेन्स नै दिन्छन् रे।
हजुर स्मार्ट लाइसेन्स नै दिन्छु भनेर भन्यो उसले मलाई।
तपाईँले चाहिँ के भन्नुभएको छ?
अब म ट्राईमा पास भए मान्छे हो, तर यहाँको प्रवृत्ति नै यस्तो रहेछ होइन। अब मैले त्यो रेकर्ड पनि गरेको छु यो कुरा, मैले उसित कुरा गरेको होइन, यहाँ यस्तै रहेछ। अब हामी अब सामान्य परिवारको एउटा काम गरेर आफ्नो जीविका चलाउने मान्छे होइन, हामी मजबुरी पनि हुन्छौँ कि, बुझ्नु भएन, मजबुरी हुन्छ, बाध्यताले गर्दा पनि अब बिचौलियाहरूले अब कुनै कर्मचारीहरूले थिचोमिचो गरेर निचार्दाखेरि अब मलाई त भयो, म सँगसँगै अरूलाई पनि सायद मैले महसुस गरेँ कि यस्तै हुन्छ होला।
एउटा कुरा भन्नुहोस् त, तपाईँले पैसा पनि दिइसक्नुभयो, 9,000 पनि दिनुभयो, 2,000 पनि दिनुभयो, पछि 4,000 पनि हाल्नुभयो, अहिले 8-9 हजार कति मागिरहेछन् तपाईँसँग, अब नि लिन आइज भनेर भनिरहेछन् होइन? तपाईँले पैसा बुझाउनु भयो र हामीलाई खबर गर्नुभयो, पैसा बुझाउने काम पनि त नगर्नु पर्ने नि त, तपाईँले किन पैसा बुझाउनु भयो?
अनि यस्तो हजुर पैसा बुझाउने बित्तिकै मैले हजुरलाई त्यहाँ मैले रेकर्ड पनि गरेँ, उसित लिङ्क मेरो डिल भएको कुराहरू सब रेकर्ड गरेर मैले इन्फर्मेसन हजुरलाई गरेर अनि त्यो तरिकाले मैले अगाडि आफ्नो प्रोसेस बढाएर मैले त्यसरी दिएको हो।
तपाईँले आफूले पैसा दिन खोज्नु भएको हो कि उनले तपाईँलाई बाध्य बनाएको पैसा दिनु?
यस्तो कि अब आफूले म अब त्यो अवस्थामा म त्यो ठाउँमा गएर मैले मसित भनौँ न आउने भाडा पनि नभएर सुत्या ठाउँमा खाएको ठाउँमा पैसा पनि अहिले पनि मसित त्यो पनि म फोन गरेर बुझ्न सक्नुहुन्छ होइन। मैले पैसा नपुगेर मसित आउने भाडा नराखिकन त्यसरी जबरजस्ती नत्र तेरो यस्तो उस्तो भनेर त्यसरी बाध्यता बनाएर इत्यादि कुराहरूले कि अब हजुर त्यो ठाउँ भनेको यस्तो हो कि अब हामी त्यो ठाउँमा गएर त हाम्रो केही बोली नै हुँदैन कि त्यहाँ।
अनि पैसा कसलाई खुवाउने भनेर भनेको भएन तपाईँलाई?
पैसा त उसले अब आफूले खाने भनेर चाहिँ भनेन, यो पैसा अब भित्र नदिकन कामै गर्दैन, भित्रै दिने हो, मान्नै मान्दैन भनेर त्यो रेकर्डमै छ त्यो पनि मसित।
तपाईँको भनाइअनुसार तपाईँ ट्रायल पास हुनुभएको छ, तर तपाईँलाई फेल गरियो।
हजुर पास भएको छु म। हजुर अँ फेल हुन्छ, तेरो लाइसेन्स आउँदैन, तैँले पास जस्तो सुकै ट्राई दिए पनि यहाँ तेरो लाइसेन्स निक्लिँदैन भनेर मलाई सिधै यही भन्यो।
त्यो बिचौलियाले भने, कर्मचारीले चाहिँ के भने तपाईँलाई?
कर्मचारीलाई पनि मैले सोध्न गएँ मैले दुईपल्टसम्म होइन, ड्राइभिङ सेन्टरकोले यस्तो यस्तो भनेको छ, यहाँ यातायात जा भनेको छ, यहाँ आए तपाईँले उता जा भन्नुहुन्छ, तपाईँहरूले यता र उता देखाउनुहुन्छ, म टाढाबाट आएको मान्छे, अब म कसलाई सोध्न जाउँ, म कहाँ के गरौँ भन्ने कुरा मैले कर्मचारीलाई गरेँ, त्यहाँको मेन हाकिमलाई। अनि हाकिमले उतै गएर बुझ्नुहोस् यो विषयमा भनेर मलाई यो पनि भन्नुभयो त्यहाँ
उतै भनेको कता? ट्रायल सेन्टरतिर।
ट्रायल सेन्टरमा। हजुर हजुर
तपाईँले एउटा कुरा मैले अघिदेखि सोध्न खोजेको चाहिँ, तपाईँले पैसा पनि बुझाउनु भयो र तपाईँले हामीलाई खबर गर्नुभयो, पैसा पनि बुझाउनु भयो र खबर पनि गर्नुभयो, यो चाहिँ किन गर्नुभयो?
खबर गरेँ मैले, होइन किनकि मैले उनीहरूलाई अब अरू माध्यम त मेरो दिमागले त्यही नै भेट्यो। अब मैले यसरी यो पोइन्टबाट जाँदाखेरि मैले यिनीहरूलाई प्रमाण सङ्कलन गर्न सक्छु भन्ने मलाई त्यस्तो लाग्यो, त्यही भएर मैले त्यो गरेँ।
प्रमाण सङ्कलन हुन्छ भने तपाईँलाई बारम्बार 50 चोटि जति फोन गरेँ होइन, ती मध्येका रेकर्डहरू सबै छन्, बारम्बार कैयन रेकर्डहरू उहाँले उपलब्ध गराउनु भएको छ।
छ सबै छ।
कतिसम्म उनले भनेका छन् र केसम्म भनेका छन् यो हेर्नुहोस्।
अब पैसा भने छैन, अब के गर्ने कि यार, ट्राई दिँदा पनि फेल गराइदिन्छ यस्तो छ।
अरे यार, तपाईँले कतिचोटि दियो पैसा नपठाइकन केही गर्दैन उनीहरू। ल पैसा नपठाइकन कसरी गर्छ त्यो पैसा? एकचोटि मैले भनिदिएँ, तपाईँले पैसा पठाउनु भने केही हुन्छ भने।
तपाईँले सुनिल कुमार कुशवाहा बिचौलियालाई म आजै आउँछु भनेर भन्नुभयो हो, लिन म आजै आउँछु, पैसा लिएरै आउँछु भन्नुभयो, पैसा ई सेवामा पठाउन म सिधै लिन आउँछु भन्नुभयो।
हजुर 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 यही भने मैले
त्यसपछि के भयो? आजको कुरा के भयो?
6 बजीसम्म आइपुग्नुपर्छ त जसरी नि। भाइ भएन त्यो मैले बुझेको छु, अब त्यही त हो नि पैसाको कुरो सबै भन्ने कुरो सबै। अब तपाईँले मलाई आजको एक रात चाहिँ वेट गरिदिनु पऱ्यो दाइ, भोलि 10 देखि 11 बजेभित्रमा म सबै काम भ्याउँछु दाइ।
फेरि तपाईँ 10 बजे भन्नुभयो, फेरि अब 11 बजे भन्नुहुन्छ, फेरि भन्नुहुन्छ भोलि भएन पर्सि दिन्छु।
केही भन्दिनँ म
कुराले मेरो चित्त बुझेन के।
दाइ, केही भन्दिनँ, 10 देखि 11 बजेभन्दा कट्दैन।
ठिकै छ, भोलि म 10 म तपाईँको वेट गर्छु, 10 बजे आएन भने तपाईँको त्यो हुन्छ, क्यान्सल हुन्छ, पछि केही नभन्नु मलाई।
आजलाई होल्ड गर्नुभयो, मसँग कुनै उपाय भएन, पैसै छैन मसँग, आजलाई उ गर्नु पऱ्यो, भोलि बिहानसम्म जसै गर्छु भन्नुभयो।
हजुर, यही कन्फर्म 100% यो यिनीहरूको दुईतर्फी सेटिङ हो भने म चाहिँ अब कन्फर्म छु होइन। अब यसको यिनीहरू म कन्फर्म
कुन कर्मचारीसँग हो, कति कति भागभन्डा लाउने हुन् भन्ने कुरा थाहा छैन।
त्यो चाहिँ मलाई थाहा भएन।
यो विषय भनेको अख्तियारले पनि हेर्नुपर्ने विषय हुन्छ होइन। हेटौडाको अख्तियार कार्यालयसँग हामी समन्वय गर्नु पर्यो। अब अगाडि बढौँ।
हुन्छ, म पीडित हो, तयार छु।
महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ ती बिचौलियाले त्यो पैसा कसलाई बुझाउँछन्, कुन चाहिँ कर्मचारीलाई बुझाउँछन् र कुन चाहिँ कर्मचारी कुन कुनसँग सेटिङ गरेर उनले यो काम फत्ते गर्छन्। एउटा कुरा यो छ। अर्को कुरा भनेको चाहिँ उहाँ ट्रायल पास भएको हो कि होइन, दुईवटा कुरा हुन्छ। एउटा उहाँ ट्रायल फेल गरियो उहाँलाई, अथवा उहाँ फेल हुनुभयो, फेल भएको मान्छेलाई पैसा दिएपछि ट्रायल पास गराइयो, एउटा पाटो यो भयो। अर्को पाटो भनेको उहाँलाई पास गरियो, रेकर्डमा कहीँ कतै पास भनेर लेखियो तर फेल भएको छ भन्ने पारियो उहाँलाई, र फेल भएको पास गराउनलाई अब रकम चाहिन्छ भनेर माग गरियो। हेटौडाको अख्तियारसँग समन्वय गर्नुपर्ने भएको हुनाले हामी हेटौडामा रोकिन्छौँ। अहिले हेटौडा जाउँ, अख्तियारसँग समन्वय गरौँ र त्यसपछि अगाडि बढौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौडामा हामी आइपुगेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौडासँग हामीले समन्वय गरेका छौँ। यस विषयमा सम्बन्धित जो बिचौलियाले पैसा माग गरिरहेका छन् यस सम्बन्धमा कर्मचारीको कनेक्सन के हुन्छ, प्रमाणको तदारुकता के हुन्छ, उपलब्धता के हुन्छ, प्रमाण सङ्कलनलाई कसरी समन्वय गर्ने भन्ने यावत विषयमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौडासँग समन्वय गरेका छौँ र अख्तियारको टोली सँगसँगै अब हामी वीरगञ्ज प्रस्थान गर्दैछौँ। बारा सदरमुकाम नजिकै आइपुगेका छौँ, यातायात कार्यालय पनि नजिकै छ। अब ती बिचौलियाले चाहिँ अहिले यो रकम लिनलाई, बाँकी रहेको रकम लिनलाई र त्यो रसिद दिनलाई एउटा चोकमा बोलाएका छन्।
हेलो,
म कहाँ आउने भन्नु त?
कलैया कलैया चौकमा,
कलैया चोक यता अफिसतिर आउने कि उता बजारतिर?
कलैया चौकैमा आएर फोन गर्नु न मलाई।
बजारमा?
यहाँ चौकमा आएर फोन गर्नु न, बजारमा आउनै पर्दैन, चौकमा आएर फोन गर्नु न चौकमा।
कलैया चोक भने कुनलाई भन्छ मलाई थाहा छ त दाइ यार।
ओके, एसपी कार्यालय छ नि, एसपी अफिस
अँ
त्यहीँ।
ल,
कति टाइम लाग्छ, कति टाइम लाग्छ?
अब 15-20 मिनट आधी घन्टा लाग्ला दाइ यहाँबाट अब अटोमा।
कलैया चोकमा बोलाएका छन्, कलैया चोकमा बोलाएका छन्। उनले यातायात कार्यालय आसपासमा बोलाएनन्, उनले कलैया चोकमा बोलाएका छन्। अब यहाँ भन्नै पर्यो, अख्तियारको टोली पनि हामीसँग छ, पछाडि छ। अख्तियारले आफ्नो हिसाबले अनुसन्धान गरिरहेको छ। यहाँ चाहिँ हामी सबैभन्दा पहिला उहाँलाई ती बिचौलियासम्म पठाउँछौँ, सबैभन्दा पहिला कलैया चोकमा। ल ओके, तपाईँ निस्किनुहुन्छ? हामी अलिकति उतापट्टि गएर बसौँ त। कलैया चोक भनेको चाहिँ यो रहेछ, कलैया चोक हो यो। यहाँनिर चाहिँ सेवाग्राहीलाई हामीले एउटा हिडन क्यामेरा सहितको डिभाइस दिएका छौँ। त्यहाँनिर के भइरहेको छ भन्ने कुरा हामी हेर्न सक्छौँ।
म यहीँ पबमा बस्छौँ, पम्पमै।
यहाँ चाहिँ सेवाग्राहीले ठ्याक्कै कहाँनिर बसौँ भनेर पेट्रोल पम्प भनेर लोकेसन दिइरहेछन्।
कहाँ जाने दाइ हामी अब?
यहाँनिर के भइदियो भन्दाखेरि चाहिँ ती बिचौलिया आए, बिचौलिया आएर सेवाग्राहीलाई बाइकको पछाडि बस्नुहोस् भनेर बाइकमा हालेर लिएर हिँडे। अब कहाँ लान्छन् यिनले? अनि उनको पछाडि अरू मान्छेहरू पनि आएको जस्तो देखिन्छ, बाइकमा अरू एक दुईवटा बाइक पनि आएको जस्तो देखिन्छ। भनेको चाहिँ त्यो बिचौलियाले चाहिँ त्यो सेवाग्राहीको पछाडि अरू मान्छे छन् कि छैनन् भनेर रेकी गरेको जस्तो होइन, सूक्ष्म रूपले चाहिँ त्यसलाई हेरेको जस्तो देखिन्छ। के हुन्छ त अब यहाँ? बाइक कुदाएको कुदाइछन् पछाडि हालेर, अब धेरै समय भइसक्यो, गाउँतिर लैसके।
ए भयो, मेरो खल्तीमा रहेछ।
यहाँनिर पुगेर चाहिँ रोकेका छन् बाइक।
दाइ चुरोट खाएर जाउँ न एकछिन, टाइम लाग्छ होला नि त्यो हाम्रो साथी आउनलाई होइन? हजुर, म यहीँ बस्ने अनि म यहीँ बसिरहने एक्लै फेरि त यार। हजुर।
यहाँनिर चाहिँ सुनिएअनुसार चाहिँ ती बिचौलिया पैसा पनि लिएनन्, कागज पनि दिएनन्, तपाईँ यहीँ बस्नुहोस् भनेर सेवाग्राहीलाई त्यहीँ राखेर बाइकबाट झारेर खाना खाएर आउँछु भनेर हिँडे, त्यस्तै सुनिन्छ यहाँ। अब सेवाग्राही त्यहीँ कुरेर बसिरहेछन्। अब कति बेरसम्म बस्ने, धेरै समय भइसक्यो, फोन घरि अफ गर्ने घरि नउठाउने गरिरहेछन् ती बिचौलिया अहिले।
सेवक राईको फोन। यो सबै घटनाक्रम अख्तियारले हेरिरहेछ। सेवक राई चाहिँ म फर्किन्छु भनेर टेम्पो चढेर अहिले तलतिर आइरहेछन् सेवक राई। सेवक राईलाई मैले सम्पर्क गरेको थिएँ, फोन गरेको थिएँ। उनले बताएअनुसार चाहिँ त्यहाँ मेरो साथीलाई पठाउँछु भनेर उनले भनेका छन् ती बिचौलियाले, र साथी आउने भनेर अर्को तलको एउटा चोकमा, मलाई ठ्याक्कै नाम थाहा छैन यो के चोक हो, त्यहाँ चाहिँ सेवक राई कुरेर बसिरहेछन्। अब यहाँ कोही आउलान्, फेरि अर्को मान्छे पठाउने भयो उनले।
तपाईँले फोन गरे मलाई? कहाँ जाने हो फेरि?
बिचौलियाले अर्को मान्छे पठाए, ती मान्छे पनि हिँडे गए फर्के। के भइरहेछ यहाँ? उनले पनि घरि मोबाइल नउठाउने, घरि स्विच अफ गर्ने गरिरहेछन्। सेवक राईलाई अब बोलाउँ, यो अलि शङ्कास्पद भयो। कोही छन्, कसैले पिछा गरिरहेछन्, अख्तियारको टोली छ अथवा मिडिया छ अथवा अन्य नियमनकारी निकाय छन् भन्ने शङ्का गरे बिचौलियाले भन्ने हामीलाई लाग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ सेवक राई दाईलाई हामीले बोलायौँ। अहिले के भयो दाई त्यहाँ भन्नुहोस् त, के के भयो?
उसलाई शङ्का लागेछ के भएछ, उसले बाइकमा बस भनेर मलाई बसाएर जबरजस्ती बाइकमा बसाएर उसले इत्यादि सबै घुमायो गाउँ गाउँ भित्रभित्र। अब मलाई त थाहा भएन यो ठाउँको नामहरू सबै होइन, को तँसित को आएछ, कोही मान्छे लिएर आएछस् र के हो, यो मान्छेहरूले त फलो गरे जस्तो लाग्छ के हो भन्ने कुराहरू, यस्तो यस्तो कुराहरू पनि उसले गर्यो। लगभग 10 किलोमिटर अगाडि लिएर गएर एउटा गाउँमा छोडेर ऊ भाग्यो त्यहाँबाट। अनि त्यसपछि हजुरको म अटो चढेर फेरि रिटर्न भएँ।
पैसा लिएन, तपाईँको कागजात पनि दिएन, त्यहाँबाट शङ्का लागेर उसले भाग्यो।
हजुर हजुर भाग्यो त्यसपछि। अनि त्यसपछि म अटो चढेर फर्किँदै गर्ने क्रममा उसले मलाई फोन गर्यो, सिसहनिया भन्ने चोकमा आइज, अनि त्यसपछि हुन्छ म फर्केर आउँछु भनेर म फेरि क्रस भइसकेको मान्छे पनि फेरि रिटर्न ब्याक भएँ। म बारम्बार फोन गरेँ, फोन गरेपछि ल मैले मेरो साथी पठाइदिएको छु, मेरो साथीलाई भेट भनेर भन्यो। त्यो भनेपछि उसले आएर मलाई भेट्यो। भेटेपछि उसले दायाँ बायाँ दायाँ बायाँ हेर्ने एकदम आत्यातर्सित पारामा उसले मलाई उसको एक्टिभिटिजले मैले बुझेको। हजुर थर्ड पर्सन अर्को आयो
अर्को मान्छे आयो तपाईँसँग, फेरि अर्को मान्छे आयो, ऊ चाहिँ आत्तिएको जस्तो यताउता दायाँ बायाँ कोही छन् कि छैन तपाईँको पछाडि हेरेको जस्तो गर्यो।
गर्यो, अर्को सेकेन्ड आउनेले पनि त्यही गर्यो। के कुरो भन् भन्दा बाइकमा बस कि बस भनेर जबरजस्ती गरिरहेको थियो। अनि त्यहाँ म बस्न मानिरहेको थिइनँ, यहीँ गर्नु पऱ्यो जे गरे पनि भन् भनेर मैले भनिरहेको थिएँ। अनि ऊ त्यसपछि दायाँ र बायाँ हेर्दै एकदम आत्तिँदै यतातर्फ पनि भाग्यो फेरि ऊ। अनि त्यसपछि आएन सेकेन्ड आउने।
धेरै कुरा भयो त, ठ्याक्कै फाइनल कुरा के भयो भन्नुहोस् त। तपाईँलाई रेकी गर्न आए, तपाईँलाई फलो गर्न थाले,
हजुर अँ, उनीहरू चारतिरबाट मैले देखिरहेको छु, उनीहरू आउने दुई तिन बाइकमा आउने, फेरि फेरि आउने, ट्रायल सेन्टरकै मान्छे हुन्।
त्यसपछि चाहिँ अहिले चाहिँ फोन उठाएको छैन,
अहिले फोन पनि उठाएनन्, अहिले सम्पर्कमै छैनन्,
अहिले सम्पर्कमा छैनन्। भनेपछि पैसा जे लिएका थिए पहिले लिएको पैसा लिइसके, अहिले उनीहरूलाई शङ्का भएर अहिले उनीहरू सम्पर्कविहीन भए,
सम्पर्कविहीन भयो। हजुर
पछाडि कोही छ भन्ने लाग्यो उनीहरूलाई, त्यसपछि सम्पर्कविहीन।
हजुर त्यही नै हो 100%।
त्यो अनुसारको अपरेसन हुन नसकिसके पछाडि हामी अब के सम्भव हुन्छ र कति रिपोर्टिङमा हामी यो प्रमाणहरू सङ्कलन गर्न सक्छौँ त्यो हिसाबले अगाडि बढिरहेको छौँ। अब पहिला हामी सिधै उहाँसहित हामी क्यामेरा लिएर सिधै त्यो बिचौलिया जो ट्रायल सेन्टरमा बस्छन् ती बिचौलियासम्म पुग्छौँ, त्यसपछि यातायात कार्यालयमा जान्छौँ। अब त्यसपछि के देखिन्छ हेरौँ। त्योभन्दा अगाडि चाहिँ हामी यहाँ सुरक्षाको अलिकति व्यवस्थापन गर्नुपर्ने देखियो, किनभने यहाँ अलिकति सेक्युरिटीको कुरा पनि भयो। सेक्युरिटीलाई यहाँको प्रहरीसँग हामीले समन्वय गरौँ। जाउँ निस्कौँ।
के को लागि हो?
ढोका हान्नुभयो हो भने ढोका हान्नुभयो होइन तपाईँले?
के को लागि आउनुभएछ?
खोलिदिएको के ढोका?
ए बाहिर बस्नु,
को हुनुहुन्छ यहाँको? को हो यहाँको? यहाँको को हुनुहुन्छ?
उता बाहिर जानुभएछ, बाहिर जानुभएछ।
उनीहरू हो दाइ? उनीहरू हो?
अब यहाँ ड्राइभिङ सेन्टरमा चाहिँ उहाँ पनि हो, उहाँ पनि हो, तर एकजना अर्को हुनुहुन्छ,
उनीहरू हो? अघि तपाईँलाई अघि लिन गएको उनीहरू हो?
ऊ होइन लिन गएको अघि, उनीहरू जानुभएको छैन उहाँहरू।
उनीहरू कोही गएको थियो? को अफिस कहाँ हो तपाईँसँग?
यही हो अफिस, यो अहिले ढोका बन्द भयो।
यहाँ हो यो अफिस? यो चाहिँ हो अफिस? यहाँ लिएको मान्छे बस्ने यही हो?
हजुर यहाँ लिएको पैसा यहाँ हो। मसित एक चरण पैसा यातायातमा लियो, एक चरण ई सेवामा हाल भनियो।
तपाईँसँग पैसा लिन गएको मान्छे यही अफिसको मान्छे?
यही अफिसको मान्छे 100% मेन स्पोन्सर हो, सबै यही हो।
पछि तपाईँलाई फरक गरेको 4-5 जना गएको मान्छे पनि यही अफिसको? यहाँको मान्छे कोही छ? तपाईँहरू यहीको हो? यो अफिसको मान्छे कोही छ? तपाईँ हो? कोही हुनुहुन्छ? अफिसको मान्छे कोही छ यहाँ? थाहा छ? ट्रायल भएको यही हो दाइ, ट्रायल हुने यही हो।
ट्राई हुन्छ यही हो। मेरो ट्राई चाहिँ तर यता।
तपाईँ ट्रायल दिन आउनुभएको हो? हजुर, ट्रायल दिन आउनुभएको।
ट्रायल दिन आएको भएन अहिलेसम्म।
ट्रायल भयो? किन भएन?
हाम्रो चाहिँ 3:30 बजे ट्रायल लेखिएको थियो। हामी चितवनबाट आएको हो, अनि हाम्रो अहिलेसम्म भएको छैन।
कोही हुनुहुन्छ हजुर? ढोका खोल्नु त। हेलो, ल आउनुहोस्, यता अफिसमा जाउँ त, आउनुहोस् त, अफिसमा जाउँ त।
चितवनदेखिबाट आएर 4 दिन बसेर
यहाँ अख्तियार छ अथवा मिडिया छ अथवा अरू केही छ भन्ने शङ्का लागिसके पछाडि उनीहरू अहिले ब्याक भएको छन् र अहिले लुकेर बसेका छन्। कता उता यातायात यता हो, यातायात कार्यालय जाउँ। यातायात व्यवस्था कार्यालय कलैया 12 यहाँनिर छ।
यही अफिस हो, यहीँबाट लिएको पैसा मागेको 50,000 डिल गरेको थियो यिनीहरूले, 50,000 not joke sir, 50,000 भने हामी जस्तो गरिब मान्छेलाई बुझ्नुभयो। 50,000बाट 22,000मा झरेको छ यिनीहरूले, 30,000बाट घटाउँदै 22,000मा।
कहाँबाट जान्छ अफिस? यहाँबाट हो, कताबाट हो अफिस छिर्ने, कताबाट हो? एक्सक्युज मी, हाकिम साहब कोठा कता होला? तपाईँ अफिसको हो? हो, यो खोल्न मिल्छ? चिन्तन आचार्य निमित्त कार्यालय प्रमुखको कार्यकक्ष यहाँ छ। नमस्ते हजुर, म आएँ हजुर, मेरो नाम अपिल त्रिपाठी हो, सेवाग्राही यहाँ हुनुहुन्छ।
तपाईँसित मैले गफ पनि गरेको थिएँ नि, म दमकल लाइसेन्स ट्राई दिन आएको थिएँ नि 1 गते हजुरको। सर म यो तरिकाले चितवनबाट आएको, यस्तो यस्तो के हो समस्या, दमकल छैन भन्छ, के हो? हजुरलाई भेटेरै मैले हजुरसित नि कुरा गरेको त हजुरले के भन्नुभयो भने त्यतिखेर मलाई बाहिर गएर ड्राइभिङ सेन्टरमा सल्लाह गर्नुहोस् भनेर भन्नुभयो हजुरले। अनि तपाईँको बिचौलियाले मसित म लाइसेन्समा ट्राईमा फेल भयो कि पास भयो
त्यो त मलाई थाहा भएन सर।
कसलाई थाहा हुन्छ सर यो कुरो?
त्यो त मान्छे जो खटेको हुन्छ उनीहरूले हामीलाई प्रतिवेदन दिन्छ।
हजुर होइन, अहिले
यहाँ सुन्नुहोस् हाकिम साहब, यहाँ त सुन्नुहोस्। उहाँ ट्रायल दिन आउनुहुन्छ, ट्रायल दिन आएपछि उहाँलाई दमकलको व्यवस्था गरेर उतापट्टि लगेर ट्रायल लिन्छन् यहाँका कर्मचारीले। त्यसपछि त्यो चिट म पास भएँ कि फेल भएँ करेक्सन गर्नु होला है, पास भएँ कि फेल भएँ भनेर भन्दाखेरि चाहिँ तपाईँ बाहिर गएर कुरा गर्नुहोस्, अहिले अफिसमा आएपछि थाहा हुन्छ भनेर भनेपछि तपाईँको त्यहाँनिर बिचौलिया आइपुग्छ।
मलाई
बिचौलियाले 50,000 रुपियाँको डिल गर्छ, 50,000 रुपियाँको डिल हुँदाहुँदै 22,000मा आइपुग्छ। 22,000मा आएपछि उहाँलाई पटक पटक बारम्बार फोन गरेर उहाँसँग पैसा माग्छ, म यहाँनिर चिट ल्याइदिन्छु बाँकी पैसा लिएर आऊ भनेर खोज्न जान्छ तपाईँको बिचौलिया। एक सेकेन्ड, त्यसपछि त्यो बिचौलियालाई शङ्का हुन्छ मलाई कसैले वाच गरिरहेछ कि के गरिरहेछ भनेर। बिचौलियाले थाहा पाएपछि अहिले मोबाइल अफ गर्ने र फोन नउठाउने अर्डर बसिरहेको छ। त्यो पैसा उहाँले कति बुझाइसक्नुभयो अहिलेसम्म?
मैले 2000 एकपल्ट दिएँ त्यहाँ, अनि हजुरको 9,000 दिएँ, अन्त ई सेवाबाट 4,000 दिएँ। बारम्बार उसले रासोको बिल मसित छ,
उसलाई शङ्का लागेपछि अहिले मोबाइल अहिले भागेर बसेको छ यो लाइसेन्समा काम गर्ने मान्छे।
हो भागेर मैले लिएर गएर दिन भनेर एउटा कहाँ कहाँ अलिक टाढै भनौँ न, अलिक दूरमै लिएर एउटा गाउँमा लिएर गएर उहाँ मलाई कसैले फलो गरिरहेछ हामीलाई भनेर तपाईँ ओर्लिनुहोस् त भनेर उहाँ भाग्नुभयो त्यहाँबाट।
उहाँको पैसा कहाँ गयो हाकिम साहब? त्यो बिचौलिया मार्फत को कोसँग आउँछ त्यो पैसा?
त पहिला तपाईँ बस्नु, म तपाईँलाई यहाँ भन्छु, एकछिन बस्नु न पहिला। तपाईँ पहिला यो कुरा हेर्नुहोस्, हाम्रो यो मैले गरेको सम्झौता पनि होइन, 2080 सालमा यो ट्रायल सेन्टर र यो यातायात कार्यालयमा भएको सम्झौता छ।
हजुर,
त्यो सम्झौतामा गाडीको व्यवस्थापनदेखि लिएर सबै गर्ने काम ट्रायल सेन्टरको छ भनेर र कुन दरमा उसले पैसा लिने भन्ने कुरा पनि 2080 सालमा सम्झौता भएको छ।
त्यो त गाडी उपलब्ध गराए बापत, ठाउँ उपलब्ध गराए बापत तपाईँहरूले कन्ट्र्याक्ट गर्नुभएको छ, ठेक्का लगाउनु भएको छ, ऊ कन्ट्र्याक्टर हो।
मेरो कुरा पनि सुन्नुपर्छ, तपाईँ मात्रै नबोल्नुहोस्। मैले एउटा सिद्ध्याउँछु त्यसपछि भन्नुहोला। उहाँले जुन कुरा मलाई भन्नुभयो गाडीको कुरा कि मलाई ट्रायल सेन्टरमा बुझ्न भन्नुहोस् भन्ने कुराको मैले यो कारणले उहाँलाई पठाएको, भन्नुभयो। त्यसपछि उहाँलाई मैले त्यति कुरा भनेको हो, त्योभन्दा बाहेक कुरा भनेको छ तपाईँलाई?
हजुरलाई मैले दुईपल्ट आएर भेटेँ कि हजुरको अफिसमा,
उहाँलाई सक्न दिनुहोस्, उहाँले सक्नु, म सक्छु भन्नुभएको छ, ल भन्नुहोस्।
तपाईँलाई मैले त त्यही कुरा नै भनेको हो कि यो ड्राइभिङ सेन्टरले गाडी व्यवस्था गर्छ,
सबै कुरो ड्राइभिङ सेन्टरले गर्छ भन्नुभयो तपाईँले।
त्यो ड्राइभिङ इन्स्टिट्युटले गाडीको मात्रै व्यवस्था गर्दैन सर, तपाईँहरूको घुस उठाइदिने काम पनि गर्छ।
कति पैसा लिन्छ लिँदैन भन्ने कुरा यहाँ बकाइदा लेखेको छ। उहाँले त्यति पैसा तिर्नुहुन्छ, त्यो बापत उहाँलाई उसले गाडीको व्यवस्था गरेर दिन्छ। त्योभन्दा बाहेकको कुरा उहाँ दुईजनाले गर्दै उहाँले मलाई यो कुराको जानकारी पनि गराउनु भएको छैन। त्यही
गाडीको व्यवस्थामा मैले प्रश्न उठाइनँ के सर, तपाईँको यो गाडीको व्यवस्था गर्ने ड्राइभिङ इन्स्टिट्युटवालाले तपाईँहरूलाई पैसा नदिइकन लाइसेन्स बन्दैन भनेर उसले पैसा उठाइरहेछ सर।
उहाँले मलाई यो विषयमा कुनै जानकारी गराउनु भएको छैन।
जानकारी मैले गराएँ, तपाईँलाई जानकारी भयो।
सुन्नु न, यो तपाईँ आज आएर मलाई एकैचोटि भेट्नुभयो, उहाँ भेट्दा मलाई सर कसैले के भनेको छ अथवा छैन, मलाई यस्तो भन्यो भन्ने केही कुरा भन्नुभएको छ मलाई?
जब कोही बिचौलियाले तपाईँका विश्वास गरिएका, जब कोही बिचौलियाले, एक सेकेन्ड पुरै कुरा सुन्नुहोस्, पुरै कुरा सुन्नुहोस्। जब हाकिमलाई घुस बुझाउनुपर्छ, कर्मचारीलाई घुस नबुझाइकन लाइसेन्स निस्किँदैन भनेर बारम्बार भनेपछि त्यसको गुनासो गर्न तपाईँ कहाँ आउँछ कि अख्तियारमा जान्छ? उहाँ गुनासो गर्न अख्तियारमा जानुभएको छ। तपाईँको विषयमा प्रश्न उठेपछि तपाईँ कहाँ गुनासो गर्ने होइन, तपाईँभन्दा माथिल्लो निकायमा गुनासो गर्ने हो। अनुसन्धान गर्ने अख्तियार प्राप्त निकायमा उहाँले गुनासो गर्नुभएको छ, उजुरी दिनुभएको छ। एक
उहाँको उहाँसँग यदि मैले केही कुरा मागेको छैन भने, अरूले भनेको छ भने म कार्यालय प्रमुखको हैसियतले उहाँ म कहाँ आएर सोध्नु मिल्दैन?
ल ओके, ल ठुलो गल्ती गर्नुभयो माने,
सुन्नु न सुन्नु, अर्को बच्यो बिचौलियाको कुरा। बिचौलियासँग उहाँको के कुरा छ छैन, के साँठगाँठ छ छैन, त्यो कुरा मलाई थाहा हुन्छ त?
फेल भयो, अब फेल कि पास अब अहिले पछि थाहा हुन्छ, त्यहाँ थाहा हुँदैन, पछि थाहा हुन्छ भने।
पछि थाहा हुन्छ, त्यहाँ थाहा हुँदैन, पछि थाहा हुन्छ, अन the spot थाहा हुँदैन, पछि थाहा हुन्छ।
त्यो बिचौलिया, जुन बिचौलियाले मसित पैसा ल्याएको थियो, म मेरो अहिले यहीँको क्यामेरा नि हेर्न सक्नुहुन्छ, अस्तिको यहीँ क्यामेराले नि क्याच गरिरहेको छ। म 6 बजीसम्म लगभग 6:30 6 बजीसम्म बाहिर बसी त्यो बिचौलिया मसित पेपर लिएर यो यतापट्टि यो ढोकाबाट भित्र छिर्यो, यतापट्टि च्यानल गेट लागेपछि, यतापट्टि च्यानल गेट लागेपछि अर्को थर्ड पर्सन ढोकाबाट ऊ भित्र छिरेर उहाँहरूसित मिटिङ बसिरहेको थियो। म बाहिर यसरी बसिरहेको थिएँ झोक्राएर, बुझ्नुभयो?
मिटिङ त यहाँ जो आए पनि यसरी बस्नु भएको छ, उहाँहरू नै बस्नु भएको छ। कोही मान्छे आएर बस्छ भने उसलाई मैले यो त के काम लाग्यो भन्ने हामीलाई थाहा पनि हुँदैन।
उहाँले बिचौलियालाई कर्मचारीलाई पैसा बुझाउनु पर्छ भनेर अहिलेसम्म बुझाएको पैसा कसले फिर्ता गर्ने हो?
त्यो उहाँले जसलाई दिनुभएको छ त्यसलाई माग्ने हो। मलाई
तपाईँको नाम लिएर, तपाईँको कार्यालयको नाम लिएर कसैले बाहिरबाट पैसा उठाउँछ, कुन हिसाबले उठाउन दिइरहनु भएको छ त तपाईँले पैसा?
तपाईँ जस्तै तपाईँ नै आउनुभयो यहाँ, म अपिल त्रिपाठीलाई पैसा दिन्छु भनेर कसैले भन्छ भने त्यसको जिम्मेवार तपाईँ हो।
तपाईँ त यहाँ व्यवस्थापन गर्ने भनेर बसेको हाकिम हो नि सर।
तपाईँ यहाँ छिर्दाखेरि नै त्यो हाम्रो भित्र मान्छे बिना कामको सेवाग्राही भएर यो भित्र तपाईँलाई आउनै पर्दैन। सबै काम तपाईँको बाहिरैबाट हुन्छ। भित्र तपाईँ कुनै गुनासो छ, कुनै कुरा छ अथवा केही कुरा बुझ्नु छ भन्नु छ भने मात्रै आउने हो। अहिले पनि तपाईँ पहिला अफिस गएर घुम्नुहोस् एकचोटि, अनि त्यो हेरेर अनि बल्ल मलाई यो कुरा भन्नु।
तपाईँको अफिसमा पैसा नबुझाइकन लाइसेन्स बन्दैन भनेर फेल भएको भनेर कर्मचारीले भनेको लाइसेन्स उसले राजस्व तिरेर पास भएको बनाइदिएर पैसा लिएर पास भएको बनाइदियो। अब तपाईँ के गर्नुहुन्छ त नि? त्यो कुरा मलाई थाहा छैन अब भनेर बस्नुहुन्छ कि के गर्नुहुन्छ त तपाईँ?
त्यो कुरालाई पनि म भन्छु, त्यो तपाईँले मार्फत मलाई जानकारी भयो। अब मेरो पनि के हुन्छ भने कर्मचारी खट्छ, उसले प्रतिवेदन दिएको आधारमा हाम्रो समितिमा, म समेत भएको समितिमा हामी त्यसलाई हेर्छौँ। अब उहाँले यो कुरा मलाई पहिला भनेको भए हामी पहिल्यै हेर्थ्यौँ। अब अहिले म त्यो हेर्छु उहाँहरूको त के छ।
तपाईँको पैसा लिएको बिचौलियालाई फोन गरेर बोलाउन सक्नुहुन्छ तपाईँले यहाँ? उसको पैसा लिएको बिचौलियालाई
अब उहाँ छैन, उहाँले दिएको त उहाँले बोलाउनु पर्यो नि,
तपाईँले तपाईँको कार्यालयबाट पैसा उठाइरहेछ बिचौलियाले भनेपछि त्यसलाई बोलाएर कुरा गर्न पनि हैसियत राख्नुहुन्न तपाईँ?
किन नराख्ने?
बोलाउनु नि त, बोलाउनुहोस् न त, बोलाउनुहोस् त।
मान्छे बोलाउनु, उहाँले पैसा दिने हैसियत राख्नुहुन्छ, उहाँले पनि बोलाउनु।
मेरो त फोनै उठाउनुहुन्न।
उहाँले फोन गर्नुहुन्छ नि, उहाँले फोन गरेपछि उठाइहाल्छ नि उसले। नम्बर दिनुहोस् न उहाँलाई।
यो केटाहरू छ सबैलाई हामी चिन्छौँ, बाटोभरिको मान्छेलाई हामी नचिन्ने होइन।
राज्यले के गरिरहेछ? बिचौलिया मुक्त सेवा बनाउने भनेर भनिरहेछ। एउटा लाइसेन्स बनाउनलाई बिचौलियाको शरणमा नपरेर पैसा नखुवाइकन यो कार्यालयबाट लाइसेन्स बन्दैन। टिभीमा हेर्नु होला तपाईँको कार्यालय कति बिचौलिया मुक्त छ भन्ने कुरा।
त्यो ठिकै छ, तपाईँ सञ्चारकर्मी हो, तपाईँले देखाउन पाउनुहुन्छ। तर तपाईँ एउटै कुरा के बुझ्नु भने राज्यले पनि कोही मान्छेको बिल बुकको कर तिर्नलाई, उहाँकै जस्तै रसिदै काट्नलाई व्यक्ति स्वयं उपस्थित हुनुपर्छ भनेर बाध्यकारी व्यवस्था गरेको छैन।
उहाँलाई फोन गरेर बोलाइदिनुहोस् न त। एकजना पीडित भएर तपाईँको कार्यालयमा, तपाईँको कार्यकक्षमा एकजना सेवाग्राही, तपाईँको सेवाग्राही,
सुन्नुहोस्, उहाँले मलाई लिखित रूपमा निवेदन दिनुभयो भने हामी पनि सिफारिस गरेर उसलाई पक्राउ गर्नलाई जिल्ला प्रहरी, जिल्ला प्रशासन सबै ठाउँमा चिठी
तपाईँले त्यो मान्छेलाई बोलाएर सोध्न सक्नुहुन्छ? मिल्छ भने मेरो अनुरोध, उहाँलाई तपाईँले बोलाएर यहाँ कुरा गर्न सक्नुहुन्छ? पैसा किन खायो, किन लियो, कार्यालयको नाम लिएर भनेर भन्न सक्नुहुन्छ?
उहाँलाई प्लस तपाईँलाई पनि राखौँला र त्यो मान्छेलाई पनि, तिनैजनालाई राखेर यहाँ कुरा गर्छु म।
बोल दिनुहोस् न त, नम्बर दिनुहोस् न त, नम्बर दिनुहोस् न दाइ, दाइ नम्बर दिनुहोस् न त, दाइ नम्बर दिनुहोस् त।
होइन, उसलाई बोलाउनलाई त्यो कहाँ उहाँलाई बोलाउनुहुन्छ, उहाँलाई पहिला बोलाउनु भन्नु न, उहाँबाट आएन भने मलाई भन्नु।
होइन तपाईँले कल गर्नुहोस् न एकचोटि, तिम्रो बारेमा गुनासो आएको छ, के हो यो भनेर सुन्न त सकिन्छ होला।
त सक्छ, किन नसक्नु?
96 26
मलाई नम्बर दिनुहोस् उहाँको, म फोन गर्छु।
26 29 92।
92।
बिहानदेखि लाइनमा छ ट्राई।
तपाईँ एउटा निवेदन मलाई दिनुहोस्।
सर उहाँलाई सारा जनताले पनि हेरिरहेछन्, तपाईँको रेस्पोन्सिबिलिटीको कुरा हुन्छ। तपाईँको सेवाग्राही तपाईँसँग गुनासो गर्न आउनु भएको छ, उहाँलाई बोलाएर सोधिदिनुहोस् न एकचोटि प्लिज।
गुनासो गर्न उहाँ आउनुभयो त उहाँलाई मैले कहाँ केही भनेको छ? उहाँलाई त मैले भनेकै छ तपाईँको गुनासोको सुनवाई म गर्छु भनेर, उठाएन।
ठिक छ, तपाईँको के नाम भनेर सेभ छ तपाईँकोमा नम्बर?
कुशवाहा भनेर सुनिल कुशवाहा आएको छ,
हजुर, सुनिल कुशवाहा। सुनिल कुशवाहा भन्ने तपाईँको मोबाइलमा सेभ छ नम्बर?
ट्रु कलरमा आएको छ,
खै एकचोटि हेरौँ न सेभ छ कि छैन, हेरौँ न त तपाईँकोमा सेभ छ कि छैन।
कुशवाहा भन्ने छ।
त्यो उहाँसँग पैसा के सेभ छ नम्बर देखाइदिनुहोस् न, त्यो पैसा उठाउने बिचौलियासँग
मेन उहाँसँग मलाई एउटा निवेदन दिनु, सुनिल कुशवाहा भन्ने नाम देखिएको छ उसको, सुनिल कुशवाहा ट्रायल सेन्टर भनेर आइरहेछ।
तपाईँकोमा सेभ छ?
अनि उहाँसँग मलाई निवेदन त्यो गर्न लाउनु,
सुनिल कुशवाहा ट्रायल सेन्टर भनेर सेभ छ तपाईँको नम्बर?
जोडले नबोल्नु, बिस्तारै बोल्नु, बस्नुहोस्।
यो म उसँग तपाईँको होइन, अर्कै मान्छेले गरेछ,
के भयो सर, फोन उठेन कि के भयो त सुनिल कुशवाहालाई?
उहाँ उठेन फोन। उहाँलाई एउटा निवेदन दिनु मलाई भन्नुहोस्, त्यसपछि उहाँलाई र उसलाई राखेर तिमीले कसलाई पैसा दिएको छ, के गरेको छ सुन्नु न सर।
ओके, त्यो त गर्ने के सर?
उहाँसँग पैसा लिएको छ भने त्यसको फुल रिस्पोन्सिबिलिटी लिन म तयार छु।
कोसँग पैसा लिएछ? उहाँसँग पैसा लिएछ सुनिल कुशवाहाले।
उहाँसँग लिएको छ भने त्यसलाई के गर्नुपर्छ त्यो म गर्छु। तपाईँ
वाउ, गजब सर, दामी दामी कुरा गर्नुभयो सर, मन पर्यो। जो मान्छेले सुनिल कुशवाहा भन्ने मान्छेले उहाँसँग पैसा लिएको हो भने त्यसको जवाबदेही तपाईँ हुनुहुन्छ।
होइन, उहाँको वास्तवमा पैसा लिएको छ कि छैन पहिला मैले त्यो बुझ्नु पर्यो होइन।
ओके,
त्यो उसँग कुरै नबुझी मैले त उहाँलाई के भन्नु, त्यसपछि त उहाँ उसलाई के छ, उसले कसलाई दिएको छ भने मैले बुझ्नु पर्यो नि।
रहेछ भने नि मैले त्यो दिएको रहेछ भने के गर्नुहुन्छ?
जसलाई दिएको छ उसलाई कारवाही जे के हदसम्म कारवाही गर्न मिल्छ त्यो गर्छु। अनि तपाईँको मेन
सरको मोबाइलमा चाहिँ त्यो सुनिल कुशवाहाको नम्बर किन सेभ गरेर राख्नुपर्ने हो? उहाँसँग पैसा उठाउनु पर्ने मान्छेको, पैसा उठाएको मान्छेको नम्बर किन सेभ हो तपाईँकोमा?
तपाईँको यो कलैयाको 500 मान्छेको छ, बुझ्नु, त्यो नम्बर सेभ र ट्रु कलरमा आउने नाम आउँछ र उहाँलाई राखेरै यो विषयमा कुरा गराएर अनि त्यसपछि त्यसको निष्कर्ष निकाल्छु।
सुनिल कुशवाहाको नम्बर तपाईँकोमा सेभ छ, त्यसलाई तपाईँ चिन्नुहुन्छ, त्यो व्यक्तिलाई तपाईँ चिन्नुहुन्छ, तपाईँले त यहाँको 500 मान्छेलाई चिन्नुहुन्छ। अब यो गाडी उपलब्ध गराउने मान्छे त्यही सुनिल कुशवाहा भन्ने मान्छे हुन्,
गाडी उपलब्ध गराउने मान्छे तपाईँको त्यो ट्रायल सेन्टर हो, ट्रायल सेन्टरमा त्यो मान्छे होइन स्टाफको रूपमा बस्छ।
त्यसको प्रोप्राइटर तिनै हुन्, स्टाफको रूपमा बस्छन्। जसले गाडी उपलब्ध गराउँछ तिनै मान्छे स्टाफको रूपमा त्यहाँ बस्छन्। र ती मान्छे जो यातायातलाई ट्रायलको गाडी उपलब्ध गराउने अधिकार प्राप्त गरेर बसेका छन्, 50,000को डिल गर्न थालेपछि पैसा
कसलाई भेट्नुहोस् पनि मैले भनेको छ तपाईँलाई, त्यो कुरा पनि मैले उहाँ फलानुलाई भेट्न जानु पनि भनेको छैन। ट्रायल सेन्टरमा जानु, ट्रायल सेन्टरले तपाईँको गाडी व्यवस्थापन गर्छ।
उहाँको लाइसेन्स जो फेल भयो भनेर दमकलको जुन लाइसेन्स थियो उहाँ फेल भएको हो कि होइन त्यो कुरा तपाईँले क्लियर गर्नु पर्यो। अब डकुमेन्ट हेरेर क्लियर गर्नु पर्यो,
म खटेको थिएँ, तपाईँले गाडी चलाउनु भएन राम्ररी,
एकदम बगाइदा मैले 27 वर्ष भयो सर गाडी चलाएको नेपालमा र विदेश दुबईमा। इन्टरनेसनल लाइसेन्स छ मसित, वर्ल्ड वाइड लाइसेन्स यहीँ छ सर।
तपाईँले जब राम्ररी चलाउनु भएको छ भने त तपाईँ पास हुनुहुन्छ नि।
उहाँ पास हो कि फेल हो मलाई भनिदिनुहोस् त।
त्यो कुरा त उहाँले
रेकर्ड हेरेर क्लियर गरौँ न त, रेकर्ड हेरेर क्लियर गरौँ न त।
पर्यो। र अर्को कुरा, उहाँ ये सायद आफै त्यो हेर्न खोजेको भए पनि त उहाँले फारम भर्दा पनि त्यो अनलाइनमा तपाईँ पास हो कि फेल हो भनेर फारम भरेकैमा पनि आउँछ। अर्को तपाईँ यो नेपालभरिमा जहाँबाट पनि म पास छु कि छैन भनेर कुनै पनि यातायात कार्यालयमा गएर आफ्नो नम्बर दिएपछि हेर्न पाउनुहुन्छ। 24 घन्टामा हाम्रो रिजल्ट अपलोड हुन्छ।
वेबसाइट छ तपाईँको?
होइन, नेपालभरिको वेबसाइट छ त, लाइसेन्सको वेबसाइट छ, हाम्रो फेसबुक पेज छ, तर वेबसाइट चाहिँ अहिलेसम्म छैन।
होइन, तपाईँको कार्यालयको वेबसाइट छ? अनि उहाँको दमकलको लाइसेन्समा प्रयोगात्मक परीक्षामा पास हुनुभयो कि फेल हुनुभयो भन्ने कुरा कहाँ पब्लिस हुन्छ?
त्यो कुरालाई त उहाँले आफ्नो नम्बर हेरेपछि हेर्न पाउनुहुन्छ।
होइन, तपाईँले रिजल्ट हुन्छ भन्नुभएको थियो नि विथिन 24 आवरमा, त्यो रिजल्ट कहाँ प्रकाशन हुन्छ त? उहाँहरूले कसरी थाहा पाउने?
हामी अपलोड गर्छौँ, त्यसमा अपलोड गर्छौँ।
कहाँ अपलोड भएको छ मलाई देखाइदिनुहोस् न। होइन, पब्लिकले कहाँ हेर्ने हो त तपाईँको लाइसेन्स उहाँ पास हुनुभयो कि फेल हुनुभयो भनेर?
नेपालभरिको त्यो सर्भरमा जहाँ सर्भर छ जुनसुकै यातायात कार्यालयमा त्यहाँ तपाईँको हुन्छ।
तपाईँको त्यो कुशवाहा भन्ने जो बिचौलिया छन् उनले चाहिँ पास भएकोलाई फेल भएकोलाई पैसा खाएर पास गराएका हुन् कि?
सुन्नु न, उहाँले आफै भन्नुभएको छ म एकदम राम्रो गाडी कुदाएको छु सर, एकदम राम्रो अनुभव छ, 27 वर्षदेखि चलाएको छु।
मलाई फेरि अब
अनि तपाईँको त उहाँ फेलै हुनुभयो भने तपाईँले कसरी भनिदिनु भयो?
मैले कहाँ फेल भयो भनेर भनेको छु, मैले त रिजल्ट हेरौँ पो भनिरहेको छु।
तपाईँको त्यो ट्रायल लिन अथवा कुनै सबै ठाउँमा त म नै खट्न मिल्दैन, त्यो हामीले कर्मचारी खटाएको हुन्छौँ।
हजुरको सिस्टममा हेरिदिनुहोस् न उहाँ पास हो कि फेल हो क्या?
हेरिदिनुहुन्छ, उहाँको नम्बर दिनु न त, तपाईँ त्यो लेखा शाखामा दिनु त, उहाँलाई थाहा हुन्छ।
लेखामा देशी थाहा हुन्छ? थाहा हुन्छ।
त्यही मान्छेले लिएर गयो मसित त्यतिखेर। यहीँबाट क्यामेरामा हेर्न सक्नुहुन्छ, तपाईँको च्यानल गेट अगाडि मेरो रसिद र पैसा सँगै बुझ्यो च्यानल गेट अगाडि तपाईँको अफिसभित्र।
तपाईँ आफ्नो डकुमेन्ट कसलाई दिनुभयो, के गर्नुभयो त्यो त मलाई थोरै थाहा हुन्छ।
तपाईँको अहिले त हजुरको मोबाइलमा सुनिल कुशवाहा भनेर जुन नम्बर सेभ छ नि, नाम सेभ छ नि, उसै व्यक्तिलाई दिएको। अस्ति 1 गतेको तपाईँले तपाईँको क्यामेरामा हेर्नुहोस्, अहिले भर्खर थाहा हुन्छ त्यहीँ गेट बाहिर, तपाईँको च्यानल गेट कम्पाउन्डभित्र, च्यानल गेट बाहिरपट्टि।
तपाईँ सुन्नुहोस्, एउटा अलि बिस्तारै बोल्नुहोस्। पहिलो कुरा पीडा तपाईँको मात्र
पीडा हुन्छ सर, पीडा हुन्छ। हामी जस्तो गरिबलाई काम गरेर इमान्दारी मजदुर गरेर खानेलाई पीडा हुन्छ, बुझ्नुभयो?
तपाईँलाई थोरै पीडा हुन्छ त, हामीलाई पीडा हुँदैन।
बुझ्नुभयो? छोराछोरी पाल्नलाई पढाउनलाई गाह्रो छ अहिले।
सबैलाई गाह्रो छ, तपाईँलाई मात्रै गाह्रो छैन।
घुस खाने, चोरेर ल्याउँ हामीले, डाका गर्न जाउँ हामी, मिहिनेत गरेर खाने मान्छेलाई यो परेसान दिने तपाईँहरूले।
तपाईँलाई मात्रै, सबै मान्छेलाई पीडा हुन्छ, तपाईँ मात्रै एग्रेसिभ हुनुपर्ने कुरा छैन।
अहिले पनि म त्यो साथीलाई फोन गरेर भन्न सक्छु, मेरो 1000 रुपियाँ क्रेडिट राखेर गएको छु म त्यो खाएर सुतेको ठाउँमा, बुझ्नुभयो?
त्यो त तपाईँको कुरा अब कसरी के म्यानेज गर्नुभयो त्यो मलाई थोरै थाहा हुन्छ।
अर्को बिचौलिया पनि तपाईँसँग पैसा माग्न गइरहेको थियो नि होइन?
छ यहाँ नम्बर छ, अहिले भर्खर भेटेर
अर्को बिचौलिया अघि 12मा फेरि त्यही चोकमा एक राउन्ड हानेर आयो नि फेरि अर्को बिचौलिया, उहाँलाई एकचोटि बोलाइदिनुहोस् न त।
हजुर हो हो
अर्को पनि छ क्या उहाँसँग डिल गर्ने, अर्को छ, अर्को छ।
बोलाउनु न, बोलाउनु।
फोनै
होइन उसको उहाँलाई त थाहा पाइसक्यो नि यहाँ ब्याकग्राउन्डमा मान्छे छ भनेर, तपाईँले बोलाइदिनुहोस् न उहाँलाई। तपाईँको कुशवाहाको त फोन उठेन, अर्को मान्छे पनि छ,
उसले कुशवाहाले फेरि अर्कोलाई पठायो अघि भर्खरको भर्खरै।
ल उहाँलाई दिनुहोस् न, उहाँले बोलाउनुहुन्छ नि।
यस्तो कि हजुरसितै कोर्डिनेट गरेर सल्लाह गरेर यसरी बसेर गफ गरिरहेछ। मैले अन्त कुन तरिकाले बुझाउँ त नि? हजुरको अफिसभित्र बसेर भित्र आएर गफ गरेँ मान्छेलाई मैले के भनेर बुझाउँ ल मलाई यो भनिदिनुहोस् न तपाईँले।
मसँग त यहाँ अरू पनि चार पाँचजना थियो त तपाईँ अगाडि आउँदा, मान्छे नै भेट्नै पाइँदैन भन्ने छैन नि।
नम्बर दिनु न दाइ, नम्बर।
तपाईँ गर्नुहोस् न पहिला,
होइन उहाँको त नउठेर हो क्या सर, उठ्दैन क्या उहाँको त, थाहा पाइसक्यो कि सर, थाहा पाइसक्यो, यहाँ थाहा पाइसक्यो कि।
उहाँको हुँदैन तपाईँको गर्नुहोस्,
98 4 52
तपाईँकोबाट गर्नु न, गर्नु न, तपाईँकोबाट गर्नु न।
गर्नु न सर, तपाईँको उठिहाल्छ नि, तपाईँकोबाट उठिहाल्छ नि। ए ल्याउ त भाइ, फोन ल्याउ त, मेरोबाट गर्ने रे सरलाई।
98 4 52।
एउटै कुरा के छ सर, उहाँको डकुमेन्ट छ,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
उहाँको डकुमेन्टको कुरा, उहाँको डकुमेन्ट त उहाँसँग हुनुपर्छ नि।
Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क।
त्यो कुरालाई त्यति विषय नै छैन।
ए उहाँले सर एउटा कुरो के
होइन, बस्नु बस्नु,
त्यो नम्बर पनि तपाईँकोमा सेभ छ क्या, डायल गर्नु त एकचोटि।
तपाईँ बस्नु न। मोबाइलै अफ छ त के फोन गर्ने,
हजुरको के सेभ छ नम्बर हेरौँ न त उसको।
अफै छ त के फोन गर्ने सर?
होइन सेभ चाहिँ के रहेछ तपाईँको नाम चाहिँ के रहेछ, उसको नामसम्म थाहा पाउँ न त, नाम पनि थाहा भएन कि, हेरौँ न त सर।
आइहाल्छ नि, ट्रु कलरमा नाम आउँछ। जसको यो त यो ट्रायल सेन्टरकै मान्छे हो,
ट्रायल सेन्टरकै हो यो पनि?
उसैको नाममा छ ट्रायल सेन्टर,
ए उसैको नाममा छ ट्रायल सेन्टर, उसैको नाममा छ।
उसैको नाममा छ।
अच्छा के नाम हो उसको?
त्यो लखिन्द्र दास भन्ने
लखेन्द्र दास। लखेन्द्र दास, सुनिल कुशवाहा र लखेन्द्र दास जसले यो ट्रायल सेन्टर चलाउँछन्।
मालिक चाहिँ लखिन्द्र दास।
ओके, मालिक लखेन्द्र दास जसले यो ट्रायल सेन्टर चलाउँछन् र जसले सेवाग्राहीसँग घुस उठाउने काम गर्छन्, ती मान्छे सुनिल कुशवाहा।
उठाउने कुरालाई उहाँलाई सोध्नु होला।
उठाउने कुरालाई हामी पुष्टि गर्छौँ, प्रमाणले पुष्टि गर्छौँ र भन्छौँ घुस उठाउँछन् भनेर।
गर्नुहोस्, तपाईँ गर्नुहोस् नगर्नुहोस् भनेर मैले भनेको छैन।
लेखा शाखा कता छ मलाई हेरिदिनुहुन्छ, उहाँ पास हो कि फेल हो भन्ने कुरा एकचोटि लेखा शाखामा कोही हुनुहुन्छ हेर्न मिल्छ?
ट्रायलमा गयो कि मजाले कहिले रिजल्ट अपलोड भएको छ पनि हेरिन्छ, त्यसमा देखिन्छ। तपाईँले त्यो छुट्टै पनि निकाल्न सक्नुहुन्छ अरू ठाउँबाट पनि। त्यसैले उहाँले अब को मान्छेलाई कहिले पैसा दिनुभयो, के गर्नुभयो, अनि त्योभन्दा अगाडि उहाँको रिजल्ट कसरी अपलोड भयो भन्ने कुरा पनि त यसो जस्टिफाई त गर्नु पर्ला नि तपाईँले।
पर्ला पर्ला सर, त्यही भएर त तपाईँको रेकर्ड हेरौँ त, त्यही भएर अघिदेखि त्यही भनिरहेको छु त, अनि त्यही भएर त रेकर्ड हेरौँ, अघिदेखि त तपाईँलाई त्यही त भनिरहेको छु उहाँ पास हो कि फेल हो भनेर।
ठिक छ, त्यो कुरा त देखिहाल्छ त्यहाँ।
जाउँ लेखामा जाउँ हेरौँ सर। हस् हुनुहुन्न सर, हेर्न मिल्दैन?
लेखामा हुनुहुन्न बहिनी। मिल्छ, हेर्न मिलिहाल्छ।
रसिद बिचौलिया लिएर गयो, त्यो बापत 50,000 लाग्छ भनेर घुस पनि खाइसक्यो, आधा जति, आधा खाना बाँकी छ।
हजुर,
अहिले बिचौलिया सम्पर्कविहीन भयो, रसिद पनि लिएर गयो, पैसा पनि खाइदियो।
त्यो विषयमा मलाई केही थाहै छैन। के
अब उहाँ पास हो कि फेल हो चाहिँ हेर्नु पऱ्यो।
आइडी हुनु पऱ्यो सर हेर्नलाई?
के चाहिँ चाहिन्छ? रसिद चाहिँ छैन उहाँसँग, पुरानो लाइसेन्सको नम्बर भएर हुन्छ।
अँ हुन्छ, त्यो एप्लिकेन्ट आइडी चाहियो। अन गर्नु पर्छ।
ओके वेट गरौँ। यहाँ चाहिँ अर्को कुरा के थाहा हुन आयो भने जसले पैसा उठाएका छन्, जसले कुशवाहा, सुनिल कुशवाहा भन्ने र अर्का मान्छे जो पैसा लिनलाई चोकसम्म पुगेका थिए, उनले मान्छे खटाएका थिए, सुनिल कुशवाहाले मान्छे खटाएका थिए। ती मान्छे भनेको यो ट्रायल सेन्टर जो चलाउँछन् त्यो ट्रायल सेन्टर चलाउने र तिनले त्यहाँ सवारी साधनको व्यवस्था गर्ने, ट्रायल दिन आउने मान्छेहरूलाई सवारी साधनको व्यवस्था गर्ने भनेर जुन कार्यालयले नै अनुमति दिएको छ, त्यो कार्यालयले अनुमति दिएका व्यक्तिले नै यहाँ घुसको रकम उठाउने काम गर्छन्। अब यहाँ उहाँ लाइसेन्स फेल हो कि पास हो, पास भएकोलाई फेल भएकोलाई पास गराएको हो कि पास भएकोलाई पास नभएका छौ तिमी फेल भएका छौ भनेर गुमराहमा राखेर पैसा उठाउने काम भएको भन्ने कुरा यहाँबाट थाहा होला। निर्मल पोखरेल
निर्मल कुमार पोखरेल। के को थियो भन्नु कि I2मा पर्छ कि केमा?
दमकल, त्यही हो, fire brigade
fire brigade pass छ, पास।
पास हुनुभएको छ। अनि रसिद पनि तिरिसकेको छ, पैसा तिरिसकेको छ राजस्व।
त्यो कसरी पक्ने एकछिन थाहा हुन्छ, कसरी थाहा हुन्छ अविनाश?
त्यसो भने उहाँ पास हुनुभएको छ। यो यहाँनिर अर्को एउटा अनुसन्धानको कुरा छ, यो अख्तियारले अनुसन्धान गर्ला। उहाँ पास हुनुभएको हो कि उहाँलाई पास फेल भएकोलाई पास गराइएको हो, यो चाहिँ अधिकार प्राप्त निकायले अनुसन्धान गर्नुपर्छ। अहिले सिस्टममा पास भएको देखिएको छ।
रसिद कटिसकेको छ।
कटिसक्यो।
रसिद काटिसकेको छ।
काटिसक्यो।
कहिले काटेको छ रसिद?
26 मे 2026
26 मे, आज 27, हिजो काटेको छ, हिजो रासो काटेको छ।
हिजो काट्यो।
पास हुनुभएको छ उहाँ, तपाईँ रासो काटिसकेको छ तपाईँको। कति हो रासो?
त्यसको
1000।
1000। 1000 तिर्न तपाईँ आउनुभयो?
हजुर म आइनँ 1000 तिरलाई, म आउनु पर्दैन, त्यो पास भएको छस्, म काटेर तिरिसकेको छु, मैले त्यो तिरेर राखिदिएको छु।
तिरिसकियो,
अब त
पास भएको छैन, फेल भएको छ, मैले मिलाएर पास गराएको छु भने
हजुर त्यो भन्यो उसले चाहिँ। अब म चाहिँ पास भएको छु भने मलाई चाहिँ कन्फिडेन्स आफूलाई त छँदैछ, तर उनीहरूको प्लान चाहिँ अब पैसा लिनको लागि जे प्लान पनि उनीहरूले गर्न सकिहाल्छन् बिचौलियाले।
ओके, तपाईँ पास हुनुभएको देखाएको छ, रसिद पनि काटिसकेको देखाएको छ होइन त हजुर?
मैले अब डाउनलोड गरिदिउँ कि अफ गर।
गरौँ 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 गरौँ। त्यसो भने यहाँ जो सिस्टममा उहाँ पास भएको देखाइएको छ, कार्यालय प्रमुखको मोबाइलमा उनको नम्बर सेभ छ, सुनिल कुशवाहाको नम्बर सेभ छ, अन्य मान्छेहरूलाई कार्यालय प्रमुखले हाकिम साहबले चिन्छन्। हाकिम साहबले चिन्छन्, किन चिन्छन् भन्दाखेरि ऊ चाहिँ त्यो कन्ट्र्याक्टर हो, यहाँको सवारी साधन उपलब्ध गराउने कन्ट्र्याक्टर हो भनेर हाकिम साहबले भन्छन्। मोबाइलमा नम्बर पनि सेभ छ। तर ती मान्छे जसले घुस रकम उठाउने काम गर्छन्, जो बाहिर बसेर घुस रकम उठाउने काम गर्छन्, यस विषयमा अब घुस रकम उठाउने मात्रै भएन, घुस खाएर मान्छे स्विच अफ भइसक्यो होइन, मोबाइल स्विच अफ भइसक्यो, घुस खाएर मोबाइल स्विच अफ भएर सम्पर्कविहीन भइसके। अब उनलाई कसले खोज्छ? बिचौलिया र कर्मचारीको बिचको सेटिङ के हो भन्ने विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडाले यसमाथि छानबिन गरोस्, यसमाथि अनुसन्धान गरोस् र बिचौलिया मुक्त बनाउने सरकारी सेवा भनेर जुन भनिएको छ, यसरी खुलेआम रूपमा बिचौलियाले कर्मचारीको नाम भजाएर, कार्यालयको नाम भजाएर जसरी हजारौँ रुपियाँ एउटा लाइसेन्स बनाए बापतको घुस रकम डिल गरेर घुस उठाउने काम गरिरहेका छन्, ती बिचौलियालाई यहाँको प्रशासनले, यहाँको जिल्ला प्रहरी कार्यालय बाराले तत्काल नियन्त्रणमा लियोस् र अनुसन्धान गरोस् र त्यो अनुसन्धान अख्तियारसँग जोडियोस्, अख्तियारले यस कार्यालयका कर्मचारीमाथि अनुसन्धान गरोस्। यहाँ कोही आउँदैछ, अनुगमन हुँदैछ भन्ने पहिले थाहा थियो? म थोरै कुरा गरौँ, मिल्छ भन्नु त?
हजुरहरू आउनुभन्दा 1-1.5 घन्टा अगाडि नै थाहा थियो हामीलाई अनुगमन आउँदैछ भनेर।
थाहा थियो तपाईँलाई? कसरी थाहा भयो?
खै यतै हल्लाबाट सुनिरहेको थियो हामीले चाहिँ।
ए तपाईँलाई थाहा भइसक्यो, यहाँ सबै थाहा भइसकेको थियो।
हामीले चाहिँ हल्लैबाट सुनिसकेको थियो।
तपाईँलाई कसले सुनाएको थियो एक्ज्याक्ट?
मैले चाहिँ मेरो साथीबाट सुनेको थिएँ होइन, अब उसलाई चाहिँ कसले भन्ने थाहा छैन, सबै हल्लाबाट चाहिँ सुनिसकेको थियो।
के
अनुगमन आउँदैछ भनेर सुनिसकेको थियो। अनि अनुगमन आएको चाहिँ हामीले देखाएको थिएन। अनि हामीले इन्फर्मेसन पाएको 1-1.5 घन्टापछि चाहिँ हजुर आउनुभएको थियो।
2:30 बजे आउने भनेको रिजल्ट पनि आएको थिएन।
अब हेर्नु, हामी चितवनबाट आएको छौँ, फेस चाहिँ नथ्यौँ है।
अडियो मात्रै गर्नुहोस्।
ल फेस नथ्याउनु सर, I'm flexible छैन, म चाहिँ फ्लेक्सिबल छैन अलि। के भन्छ अरे, अब हामी चितवनबाट आएको छौँ होइन, 3:30को ट्रायल अहिलेसम्म भएको छैन। भर्खर त हजुरहरू भित्र गएर आइसी बल्ल हाम्रो रिजल्ट पब्लिस भएको छ। अनि अब हामीलाई गाह्रो भयो भने त घर जानु बेलुका छ, अब हामी भर्खरको छौँ, सकेला नसकेला नाइट गाडी लेफ्ला सान्ला, हामीलाई पछि के होला। यसलाई चाहिँ मैले भने हो साथीलाई, म यता ट्रायल कतिखेर हुन्छ भन्दाखेरि अब ऊ छड्के आउने जस्तो कुरा भइरहेछ, त्यही भएर ढिलो भएको भन्ने मैले फुत्के सुने हो।
यति सिरियसली लागिरहेको थियौँ, तर हामी यहाँ छौँ, हामी यहाँ आउँदैछौँ, अख्तियारको टोली, अनुगमनको टोली आउँदैछ भन्ने कुरा हामी मतलब पहिल्यै यहाँ थाहा छ। के भइरहेछ यो? यहाँ त अलरेडी थाहा छ, अलरेडी थाहा भएर नै बिचौलिया मोबाइल स्विच अफ गरेर बसेका छन्, अहिले सम्पर्कविहीन भएर फोन उठाइरहेका छैनन्। यहाँ अनुगमन आउँदैछ, अख्तियारको टोली आसपासमा छ, लगायतको कुराहरू पहिल्यै थाहा छ यहाँ। ओहो, रसिद काट्ने चाहिँ यहाँ, रसिद काट्ने भनेको चाहिँ के को रसिद भन्दाखेरि त्यो बाइकहरू गाडीहरू जे चलाउनुपर्छ ट्रायल दिँदाखेरि त्यो चाहिँ यिनै बिचौलियाको चलाउनुपर्छ। तपाईँ हो ट्रायल सेन्टरको के नाम हो तपाईँको?
मेरो रमेश गौतम।
हजुर, रमेश गौतम।
रमेश गौतम।
तपाईँ साउजी हो?
होइन, म यहाँको वर्षा डाइभिङ सेन्टर,
के नाम हो यो ट्रायल सेन्टरको नाम के हो? के को रसिद काटिरहनु भएको छ?
यो ट्रायल सेन्टरको।
तपाईँको साउजीको नाम के हो?
साउजी यहाँ धेरै हुनुहुन्छ।
सुनिल कुशवाहा भन्ने को हो?
सुनिल कुशवाहा भनेको यहाँनिर बाइक लिएर आउँछन्, कहिले कहिले भाडामा यसो बाइक दिन्छन्।
बाइक लिएर आउँछन्, भाडामा दिन्छन्, भाडामा लगाउँछन् बाइक हो?
हजुर, त्यो बेला हामी अहिले त थाहा भएन सर।
कहाँ छन् उनी? यसको सञ्चालकको नाम के हो? के के हो नाम भन्नुहोस् त।
यसको सञ्चालक एकजना लखेन्द्रजी हुनुहुन्छ, एकजना विकास, आउनु भएको छैन अहिले,
लखेन्द्रजी कहाँ छन्? लखेन्द्रजी छैनन्। लखेन्द्र भनेको उहाँसँग सुनिल कुशवाहाले पठाएपछि पछिल्लो पटक जो गए उनी मान्छे होइन?
हाकिम साहबले अहिले उहाँको नाम भनिरहनु भएको थियो नि फलानु।
नाम भन्नुभयो, कहाँ गए अहिले?
प्रायः आउनुहुन्न उहाँहरू,
ए प्रायः आउनुहुन्न। सुनिल कुशवाहा पनि छैनन्।
छैन।
तपाईँहरूको सवारी साधन प्रयोग गरे बापत यहाँ पैसा तिर्ने होइन त?
हजुर, यो ट्रायल सेन्टर।
फोन अफ छ, फोन गर्दाखेरि फोन अफ छ, फोन उठ्दैन, सम्पर्कविहीन छन्। यातायात कार्यालयबाट जिल्ला प्रहरी कार्यालय बारातर्फ अगाडि बढिरहेछौँ। पैसा खाइदियो, बिचौलियाले पैसा खाइदिए। अब अख्तियारले अहिले कर्मचारीसँगको कनेक्सन के हो भन्ने कुरा चाहिँ अख्तियारले अनुसन्धान गरिरहेछ। तर यसो हुँदैमा त्यो पैसा जो कर्मचारीको नाम लिएर कर्मचारीको नाममा कार्यालयको नाममा जो घुस रकम उठाउने काम भइरहेको छ, सेवाग्राहीको जुन रकम छ त्यो रकम समेत असुल उपल गराएर सजाय गर्ने गरेर त्यसको माग गर्नको लागि हामी जिल्ला प्रहरी कार्यालय बारामा जान गइरहेछौँ अहिले। सेवाग्राहीलाई लिएर हामी प्रहरीसँग समन्वय गर्नको लागि जिल्ला प्रहरी कार्यालय बारामा छौँ। अब यो बिचौलिया जो पैसा समेत लिएर बिचौलिया घुसको रकम लिएर निस्केका छन्, ती बिचौलियालाई केही त गरोस् यहाँको प्रहरीले भन्ने कुरा हो। त्यसो भने जिल्ला प्रहरी कार्यालय बाराबाट हामी निस्केका छौँ। जिल्ला प्रहरी कार्यालय बारामा हामीले दिनुपर्ने चिजहरू दिएका छौँ, भन्नुपर्ने चिजहरू भनेका छौँ र त्यहाँबाट हामी सेवाग्राही सहित अहिलेलाई निस्केका छौँ। हाम्रो रिपोर्टिङ कम्प्लिट हुन सकेन, तर अनुसन्धानको विषय बनेको छ र अनुसन्धानको विषयमा दुईवटा निकाय छन् अनुसन्धान गर्ने, एउटा बारा प्रहरी छ, अर्को अख्तियारको कार्यालय हेटौँडा छ। दुवैलाई हामीले समन्वय गरेर निस्केका छौँ। सुरक्षा व्यवस्थापनको लागि बारा प्रहरीलाई धन्यवाद छ, यो समन्वय गरिदिएकोमा धन्यवाद छ र बाँकी जो अनुसन्धान छ त्यसमा बारा प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरोस्। सार्वजनिक सेवा बिचौलिया मुक्त बनाउने भन्ने कुरा मात्र होइन, घुस रिस्वत समेत जो बिचौलियाले उठाउने काम गरिरहेका छन् यसलाई बारा प्रहरीले कानुनसम्मत हिसाबले एक्सन लिन मिल्ने ठाउँहरू पर्ने ठाउँहरू छन्, त्यसतर्फ बारा प्रहरीको मैले ध्यानाकर्षण गराइसकेको छु, यहीँबाट ध्यानाकर्षण गराउँछु। यस विषयमा थप अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडाले गरिरहेको छ र सम्बन्धित बिचौलियाको हकमा तत्काललाई जिल्ला प्रहरी कार्यालय बाराले समेत यसमा अनुसन्धान गरिरहेको छ। सम्बन्धित सेवाग्राहीले प्रमाण सङ्कलन गरेर यो अपरेसनभन्दा अगाडि नै अख्तियार र हामीलाई जानकारी गराएका हुन्। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। उज्यालो मुस्कान हरेक दिन, Dent Glow tooth powder, Ayurvedic solution.
Lilakant Kandel दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।